यस्तै भएको छ, भाइ पनि बिरामी भएकाले अब हस्पिटल लैजाउँ भने 5-6 घन्टा लाग्ने, त्यही समस्या, त्यही भएर।
हजुर। जस्तो यसो सञ्जालमा हेर्दाखेरिमा त समाचार अनुसार त भर्खरै मात्र हजुरहरूले ठुलो मात्रामा भत्ता थाप्नु भएको थियो र त्यसको कारणले कसैले अनैतिक कार्यहरू केही घटनाहरू घटाए कि भन्ने पनि एउटा समाचारहरू देखिएको थियो। त्यो चाहिँ के थियो? भत्ताहरू लिएर आउनु भएको थियो कि? भत्ताहरू लिएर आउनु भएको थियो। अब हजुरहरू यहीँ बस्नुहुन्छ कि उतै जानुहुन्छ?
यतै बस्नुहुन्छ तपाईँ?
अब काम गर्ने?
हजुर, यतै।
एकजना मात्रै हुन्थ्यो भने म एक्लै भएर हो, प्लिज यस्तो रिक्वेस्ट गरेर भिडियोमा खिचिदिनु भनेर उनीहरूकोमा घर भनेको थियो नि। वहीँ कुरा गर्दै नपाएको भन्नाले एक्लै भएँ प्लिज।
फर्स्ट टाइम हो पोखरा आउनुभएको?
फर्स्ट
पहिला आउनुभएको होइन? सबैजना फर्स्ट टाइम हो? आमा नि फर्स्ट टाइम आउनुभएको? तपाईँहरू पनि फर्स्ट टाइम हो? पहिला आउनुभएको?
यो दुईजना चाहिँ अस्ति आएको थियो फेरि।
कस्तो लागेको छ त पोखरा?
आमालाई कस्तो लाग्यो आमा?
जस्तो काठमाडौँ त्यस्तै भनिदिनु न, के रमाइलो लाग्यो?
रमाइलो?
रमाइलो के छ नि?
सानी पनि आयो कि सानी नानी।
काठमाडौँ जस्तो त्यस्तै नै लाग्यो।
काठमाडौँ त एक दिन करोडवटा कोठामा हुन्छ एक दिन।
अलिक छिटो।
पाएँ नि। हजुरहरूले हेर्नुभएको थियो कि नै यो फेसबुकतिर, युट्युबतिर?
हिजो बेलुका हेरे हो अलिअलि, हिजो बेलुका थाहा पाएको नि।
हजुर,
डुबिहाल्यो लाउने हो कि यो?
हजुर यहाँ घुम्नको लागि मात्रै आउनुभएको थियो कि काम गर्न पनि?
उहाँलाई सोध्नु न। खोइ छोरी।
आमालाई सोध्ने।
होला।
उता हेर।
र अहिले यहाँ हामी फेवातालमा अहिले दर्शन गर्नको लागि गइरहेका छौँ
पानी मनपर्ने मान्छे हो त।
आमाहरूलाई लिएर।
पानी त खुब मनपर्छ तपाईँको।
यो खोलेर यहाँ राख्नु। अहिले चाहिन्छ
ल बाबु,
यो जग्गा खोल्नु।
ल ए सबभन्दा सानो बाबु हो। ल
हिजोदेखि सिन्धुलीबाट सपरिवारमा हराएको भन्ने जुन समाचार प्राप्त भइसकेपछि सामाजिक सञ्जालमा निकै नै चर्चा पाएको विषयमा धेरैजना नेपालीहरूको एउटा चाहना थियो उहाँहरूलाई सकुशल उद्धार होस्, सकुशल भेटियोस् भन्ने। त्यही अनुसार उहाँहरू अहिले पोखरा स्थित तालबराई मन्दिरमा मन्दिर दर्शनको लागि आउनुभएको छ र हामी यो सूचना यहाँहरू सबैजनालाई प्रवाह गर्न चाहन्छौँ कि उहाँहरू सबैजना सकुशल हुनुहुन्छ। उहाँहरू हाल अहिले पोखरामा हुनुहुन्छ र उहाँहरूको लागि सकुशल भेटियोस् भनेर कामना गर्ने सम्पूर्ण नेपालीजनहरूको कामना पनि पुरा भइसकेको अवस्था छ यति बेला। उहाँहरू सपरिवार यति बेला
सबै हजुरहरू एउटै है?
हजुर।
कतिजना हुनुहुन्छ अहिले?
अहिले ठ्याक्क कति 22जना। 22जना छ।
अहिले 22, 16मा 6 थपिनु भएछ।
होइन, आफन्तहरू पनि छन् अहिले।
हजुर हजुर, ल ल हुन्छ। यहाँ मन्दिर अहिले यहाँनिर बनाएको छ, नयाँ चाहिँ उता बनाउँदैछ नि त। हजुर, घुम्न आएको दिदी।
त्यहाँ हामी छिर्नुपर्ने।
चप्पल खानु पर्दैन, हामी त्यतै चप्पल।
पोखराको बसाइ ठिकै छ भनौँ न, अब यसो घुमघाम गरियो,
हजुर,
ठिकै लाग्यो।
फेसबुकहरू चलाउनुहुन्छ कि चलाउनुहुन्न हजुरले?
म चलाउँछु।
चलाउनुहुन्छ। सञ्जालमा हेर्नु भएको छ होला नि हजुरहरूको?
मैले पनि हिजो हेरेको, हिजो बेलुका आएको थिएँ।
ए हजुर हजुर। यो के समस्या परेर हिँड्नुभयो कि केही अरू केही कारणले हिँड्नुभएको हजुरहरू?
समस्या भन्दा नि बच्चाहरूलाई पढाउनु नि गाह्रो भइहाल्यो।
हजुर
अब स्कुलमा 3-4 घन्टा हिँड्नुपर्छ।
हजुर
त्यो 3-4 घन्टा हिँड्नुभन्दा बरु अलिक सिटीमै नजिकै स्कुल नजिकै लगेर राखेर पढाउँ कि भन्ने कुरा हो मेरो चाहिँ।
हजुर हजुर
त्यही नै हो। अब केटाकेटी अब हस्पिटल लानु पनि अब टाढा, अब त्यही हो बाटो पुगेको छैन हाम्रो गाउँतिर, पुग्न त पुगेको, अब हिँड्नुपर्छ।
हजुर हजुर
अब बाटो आएर मात्रै भएन, गाडी पनि हिँड्नु पऱ्यो।
हजुर।
अब 2-3 घन्टा हिँड्नुपर्छ। अरू केटाकेटा बरु आफू आफू अब सकिँदा कमाएर खाइहाल्छन्, तर नसकिँदा आफूले कमाएर आउने भन्ने कुरा हो।
हजुर। जस्तो हजुरहरू घर छोडेर आउँदै गर्दाखेरिमा अलिकति घरमा त्यो सरसामानहरू त्यत्तिकै लथालिङ्ग थियो, मासु पनि नसकेर छोडेको भन्ने समाचारहरू पनि आएको थियो, घर जलेको पनि थियो उहाँ भनेको छ।
त्यो हामीले त्यतिकै त्यो यस्तो अब ज्वाइँहरूको थियो, अब बहिनी त्यो काटेर बेच्नु भयो, अनि त्यो उ त्यो बेच्नु भयो।
हजुर
अनि हाम्रो चाहिँ जे थियो हामीले छोडिदियौँ त्योहरू।
हजुर
हामीले यो दिन जान्छौँ भनेर हामीले फिक्स गरिसकेको थियौँ, त्यो दिनलाई हामीले चेन्ज गर्न नसक्ने भयो।
हजुर। भनेको अरू केही समस्या परेर त होइन नि, जस्तै भत्ताहरू थाप्नु भएको थियो, त्यो कारणले केही घटना घटायो कि भन्ने पनि धेरैजनालाई एउटा अब डर पनि थियो।
होइन, त्यस्तो हाम्रो केही छैन, त्यस्तो केही टेन्सन टर्चर भन्ने कुरो कसैले थियो पनि होला अहिलेसम्म।
हजुर
यो भूत प्रेतको कुरा नि आयो के हो यो?
यो भूत प्रेत भनेको अब गाउँठाउँमा त्यो त कुनै कुनै ठाउँमा होला, कुनै कुनै ठाउँमा नहुन सक्ला।
हजुर
भूत प्रेत भनेको एउटा मान्छेको आत्मा डराउने हो, राति राति हिँडेपछि त्यही नै हो।
तपाईँको डराएर त होइन त्यसरी छोड्नु भएको
होइन, त्यो अब त्यहाँ बसेको 30 वर्ष भइसक्यो।
होइन?
अब त्यहाँ त्यो एउटा भूत प्रेतको लागि भाग्ने कुरा आउँदैन।
तपाईँको शुभ नाम के हो?
मेरो राजु यो हो।
राजु के? तपाईँ छोराहरू।
हजुर, यिनीहरू सबै नै अब सबै एउटै परिवार हो हामी।
हजुर
अनि किन हल्ला गरे यो भूतको नै देखाइरहेको थियो है, बेकार त्यो नभए पनि हल्ला गरे त्यहाँ लेखिरहेको थियो त्यो।
कसले देखायो भूत थियो कि त्यस्तो? त्यो लेख्नेले गाउँको मान्छे त्यस्तै हो, उचाल्ने पछ्याउने काम गर्छ।
अब कहिले अब के गर्नुहुन्छ त, कहिले जानुहुन्छ घर कि के छ? पोखरा बस्ने योजना छ के छ?
अब हेरौँ अलिक दिन के हुन्छ।
अहिले चाहिँ विचार गर्ने हो पोखरै बस्ने? हजुर, नफर्कि।
सूचना दिनुभएको छ।
र यतिखेर हामी मन्दिर दर्शन गरेर पनि निस्किसकेका छौँ र यहाँ सबैजना परिवारहरू यसरी आउनुहुँदैछ।